अब कति के भनौँ, कति हाँसु। गगन थापाजी का फोटा टाँसिकन हैसियत बताउने केटाहरूको अहिले के हाल छ भने काङ्ग्रेस फेरियो देश फेरियो, देश फेरिन्छ काङ्ग्रेस फेरियो भन्ने मान्छे त उही हो नि। सभापति फेरेर देश बन्छ त? धन्य तमरी जात चेलाउ। बीपीको सिद्धान्त बोकेर राजनीतिलाई कमाइ खाने भाँडो बनाउने, पहिल्यै भन्नुभएको थियो मलाई चार पाटे बनाएर पठाउनु, थानकोट कटाउनु भन्नुभएको थियो। पटाए त अहिले थानकोट, अहिले कटाए थानकोट हो त। काठमाडौँ 4 को ढुङ्गामुढाको गुन्डागिरीको राजनीतिमा र सर्लाही 4 को राजनीतिमा फरक होला नि भन्ने त मेरो भनाइ थियो नि त। हार्नुपर्ने भने तिनीहरू दुईजनाले थियो, गगन थापा, केपी शर्मा ओली। मलाई अछामबाट जितोस् मलाई मतलब थिएन। चितवन 3 सोभिता गौतम, रवि लामिछाने, बालेन्द्र शाह अनि डोलप्रसाद अर्याल, त्यसपछि उता तनुबाट सोनी वाग्ले र सागर ढकालले जितेको थियो। हो त केटा साना बच्चादेखि बुढासम्म सहकारी ठग्रे, सहकारी ठग्रे। अब त जान्छन् गगनजी 2-4 दिनभित्र जेलमा, हाल्नै पर्छ। त्यसपछि पो आउँछ मजा। अर्को कुरा, केपी शर्मा ओली त जिते पनि मर्नै थियो, हारे पनि मर्नै थियो, त्यो बात बेग्लै हो। तर गगनेको घमण्डाइ तोड्यो र अनि रवि लामिछानेलाई रातारात तपाईँको अन्तिम इच्छा सोध्ने पुलिसका डिएसपीजी, अब तिनीहरूको पनि अब पद समेत निलम्बित गर्नुपर्छ। अन्तिम इच्छा कसलाई सोधिन्छ? मान्छेलाई जति बेला माथि रुखमा झुन्ड्याएर माथि झुन्ड्याएर फाँसीको अन्त्य हुन्छ नि, फाँसी दिने दिन, जुन फाँसी दिने दिन हुन्छ नि, त्यो दिनमा सोधिन्छ अन्त्य। त्यो दिनमा हो अन्त सोधिने, तपाईँको अन्त्य इच्छा भन्ने त्यसपछि सोधिन्छ।